हेलो साथीहरू सबैजनालाई नमस्कार। म चाहिँ आज यसरी रामजी ठुलोबाको घर नजिकैको यो बारीमा आइसकेको छु। यहाँ चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ, यो बारीमा चाहिँ सधैँ तपाईहरुले कोदो रोपेको देख्न सक्नुहुन्थ्यो। आज चाहिँ यसरी तपाईलाई भिडियोको मार्फतबाट यसरी यस्तो बारीमा चाहिँ यसरी धान रोपेको देखाउँदैछु। यसरी उहाँहरूले किन यसरी धान रोप्नु भएको भन्दाखेरि यसपालि आज असारको 28 गते अहिलेसम्म पनि पानी परेको छैन। अहिले चाहिँ सिमसिम सिमसिम पानी परेको छ। पानी राम्रोसँग नपरेको हुनाले यसरी उहाँहरूले यो धानले, यो एक्लै धान हो, यसरी गाँज हालिसकेको हुनाले एकदमै ढिलो भयो। अब खेतमा भन्दा पनि यही बारीमा चाहिँ यसरी अलिअलि पानी परेको बेलामा धान रोप्नु पर्यो भनेर यसरी हाम्रो ठुली मम्मीले, यसरी किरानको मम्मीले चाहिँ यसरी धान रोप्नु भएको छ। उहाँ चाहिँ अहिले अलिक व्यस्तताको कारणले गर्दा घरतिरै हुनुहुन्छ। उहाँसँग छोटो एउटा संवाद जस्तो लिनु पर्यो भनेर आएको थिएँ। उहाँ चाहिँ घरतिरै हुनुहुन्छ, पसलतिर। यो चाहिँ वडा नम्बर 5 मा रहेको यो कुमार दाईको घरभन्दा अलि यतापट्टि पर्छ, किरानको घरतिर। ल हेर्नु, यसरी अस्ति भर्खरै यहाँ डोजरले सम्माएर अनि यसरी सम्म बारी बनाएर चाहिँ यसरी उहाँले चाहिँ कोदो रोप्ने ठाउँमा धान रोप्नु भएको छ। अनि तपाईहरुले पनि हेर्न सक्नुहुन्छ है। अनि कतै कतै तपाईहरुले पनि यसरी नै रोप्नु भएको छ अरे भन्ने मैले युट्युबतिर कतै सुनेको थिएँ। ल हेर्नु, पानी नपरेर यस्तो समस्या भएको छ यसपालि। पानी पर्छ तर मूल फुटेको छैन, अलिअलि सिमसिम पानी पर्छ। तर हाम्रो असमवासी पनि कहिले पानी पर्छ भनेर पानीको प्रतीक्षामा सधैँ बसिरहनु भएको छ। पानी परे तापनि रातिको समयमा पानी पर्छ, तर सानो अलिअलि मात्रै परेको छ। यसरी देख्न सक्नुहुन्छ तपाईहरुले। यी एकदमै ठुलो गरामा यसरी परदेखिको ओरासम्मै एकदमै गरा ठुलो छ। अस्ति भर्खरै डोजरले यहाँ सम्माएको थियो। धान पनि फिर्न लागिसकेको छ, तर यो धान फल्छ कि फल्दैन, तर त्यो चाहिँ पछि फलेपछि फल्ने बेलामा चाहिँ हेर्नुपर्छ। त्यतिखेर पनि म भिडियो बनाउने छु। यसरी रोप्दा पानी बिना नै यसरी धान रोप्दा फल्यो भने चाहिँ हामीले पनि यसरी नै रोप्दा हुने रहेछ भनेर बुझ्नुपर्ने हुन्छ। ल हेर्नु, यो चाहिँ अलि भर्खरै रोपेको हो। अलिक परतिर अलि उतातिर चाहिँ एकदमै सरिसकेको छ। उता अलिक फराकिलो ठाउँ पनि छ। ल हेर्नु, पहिला पहिला मान्छेले घैया छर्थे, अहिले चाहिँ यसरी सुक्खा पानी बिना नै यसरी धान रोप्नु परेको छ। कस्तो समय आयो। पहिला पहिला 60 सालतिर एकदमै ठुल्ठुलो पानी पर्थ्यो। त्यतिखेर चाहिँ मान्छेहरूको घरबारी बगाएर उहाँ स्कुलतिर कता कता समथर भूभागतिर गएर बस्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ हेर्नु न, पानी नपरेर एकदमै बिजोग भएको छ। अनि यस्तो मैले धान रोपेको देखेपछि चाहिँ यसरी भिडियो गर्नु पर्यो भनेर यहाँ आएको, तपाईहरुलाई पनि यसो देखाउनु पर्यो भनेर। अनि यसरी राम्रो हुँदै गयो भने हामीले पनि यसरी नै रोप्दा हुने रहेछ भनेर पनि यसो सिकिने भनेर चाहिँ आएको छु। अनि यो धान चाहिँ राम्रोसँग पछि सरेर फल्यो भने हामीले पनि यसरी नै रोप्नुपर्छ है साथीहरू। किसान दाजुभाइले पनि यसरी नै रोप्दा राम्रै हुन्छ। तर फल्छ कि फल्दैन, भर्खरै रोपेको छ, यो चाहिँ यसको बारेमा पछि थाहा हुन्छ भन्दै आफ्नो छोटो भिडियो यहीँ बन्द गर्न चाहन्छु। अनि मेरो खेम श्रेष्ठ ब्लगलाई तपाईहरु सबैजनाले लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। अहिले बेलुकाको त्यस्तै 6-7 बजेको छ, भिडियो गर्नु भनेर आएको। पानी पनि पर्न थाल्यो, तर पानी चाहिँ ठुलो होइन, एकदमै सिमसिम सानो पानी परिरहेको छ। अहिलेलाई छोटो भिडियो गरिरहेको छु। ल हवस् त, धन्यवाद।